ऐना जस्तो भइसकेको छ है, मुखै देख्ने र चस्मा लगाएर हेर्नुपर्छ है। अब यता चाहिँ चिक्सहरू पनि छ है, ऊ चिक्स हेरौँ, चिक्स बिहे नगरेपछि तनाव हुन्छ है।
ए दुईटा दुईटा सेटिङ।
17 वर्षको भाइले दुईटा बुढी बिहे गरेर ल्याइसक्यो, एउटा उडेर अर्को छ त्यो पनि उडिसकेछ।
कुरो खास त्यो हो क्या।
अब तेस्रोमा जाला भन्ने टेन्सन होइन दाइ।
तँ चाहिँ त्यही अर्काको कुरा गर्दै बस क्या।
Hello guys, welcome back to my channel. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। हाम्रो चाहिँ 2 दिन भ्लग बन्द भएको छ, सानोतिनो कामले गर्दा अलि बिजी भयो है। अब त्यही हो, आज चाहिँ एकदम मौसम चाहिँ चिसो चिसो छ। अब टक्क लाएर बाहिर जाँदैछु है तपाईँहरूको लागि भिडियो बनाउनलाई। अब के कस्तो हुन्छ आजको दिन हेर्नु होला। जय शम्भो है त साथीहरू। म चाहिँ अहिले ठ्याक्कै निस्किसकेँ घरबाट है। अब सानलालजी चाहिँ यस्तो भइरहेको रहेछ है, मान्छे सान्छे छैन, मेला सिद्धिएको अवस्था।
मैले भने एउटा कुरा
ओ के छ, welcome to my vlog.
O recording छ दाइ, रातो छ दाइ।
अबे साले।
वा हाम्रो वर्कसप आजदेखि सुरु भएको छ साथीहरू।
अस्तिको चाहिँ खतरा त्यो सूर्य दाइ नाचेको माथिले मलाई हाँसो लाएर लकडाउनमा
कहिले? अस्ति? अस्ति खतरा नाचेछ नि हाम्रो मिस्त्री साहब, होइन मिस्त्री साहब? फेरि एकछिन नाच्यो, बवाल बलियो छ नि फेरि, एक्लैले उचालेर मा जुरुक्क लाएर लगिहाल्छ फेरि, होइन मिस्त्री साहब?
हजुर
यो चाहिँ सामानहरू सब भित्र राख्नुपर्छ अब है। वा ल उचाले उचाले केटाहरूले रेस्ट गरिरहेछ। अब हाम्रो वर्कसप फेरि सुरु भएको छ है। अब केटाहरू फेरि यहाँ ग्याङ हुन्छ हाम्रो, फेरि ग्याङ ग्याङ हुन्छ जहिले है अब, होइन
अब सूर्य दाइलाई यहीँ ड्याङ ड्याङ ड्याङ
यहाँ राख्ने,
उतै राख न बुढा।
यसपालि यहाँ राख्ने।
के त यहाँ बस्ने एउटा कोठा बनाउनु भने मैले पर्दा लाएर होइन राखिदियो भने किन फोकटे, किन मान्छेलाई यहाँनिर तेर्साएर यति यतिकोमा पर्दा राखिदियो भने दाइ।
हो र? किन नि हो? अब यता सुत्ने ल है, अब केटाहरूले यहाँ सुत्ने व्यवस्था छ।
अनि
मिस्त्री साहबले राति रातभरि काम गर्नु मिल्यो यस्तो भएपछि चाहिँ हो।
धेरै राम्रो, किनभने यो देखेन कि वर्कसपै देखेन क्या तपाईँकोमा।
त्यहाँ ठुलो नबनाउने क्या, अब
हो
ए बनाउने नि, किन नबनाउने, म बाइकै 5-6वटा छिर्नी बनाउने त यहीँ
सानो मात्र बनाउने हो। हुँदैन हुँदैन, अब यो यति नै यति यत्रै यत्रै बनाउने।
कि एक्लै काम गर्नलाई आँट्नु छ हो।
यत्रो है, ठुलै छ नि।
मैले यहाँबाट चाहिँ पर्दा
हाम्रो बाबाजी आइसक्यो है। के छ बाबा? ए चस्मा मात्र हेर है, झोला माछा चप्स।
समझ रहे हो? समझ रहे हो आप?
यहाँ अब जुत्ता बनाउने ठाउँमा जानु पर्यो है। अब यहाँ 22-23 हजार जाने जुत्ता फाक भइसक्यो, अलिकति अगाडि गम निस्क्यो है। अब फ्याल्न स्याल्न मन लाग्दैन, यही बनाएर लाएर हिँडिदिने हो, सिलाउनु चाहिँ मन लाग्दैन। यो धुलो चाहिँ निकाल्नुपर्छ है गम टाँस्नु अगाडि। हाम्रो चाहिँ मिस्त्री साहबको वर्कसप भर्खरै खोलेकोले अर्को भाइकोमा गएर टक्क जुत्तामा हावा हानेर हामी बाबासँग जाँदैछौँ है। जुत्ता रिपेयर गर्न, गम पनि टाल्नु पर्यो, यसो के गर्नु होइन। ल है त साथीहरू, अब पसल चाहिँ खुल्ला छ, मान्छे चाहिँ छैन, त्यही भएर हामी चाहिँ अहिले फर्किँदैछौँ है। तर हेलो भाइ साहब, के छ? चाहिँ हाम्रो भाइ साहबको पसल हो, बिहे गरेर खतरा सुत्रेर बसिरहेछ है। सही हो, बिहे भने गर्नुपर्छ। यो मात्र सुत्रेछ साला, दुइटा दुइटा गरेर। ल है त साथीहरू, अहिले ठ्याक्क मेरो मामाको छोरो नि आइसकेको छ है, माइल दाई, हाम्रो आर्मी दाई हो। के छ दाई?
ल के छ, के भन्छु त?
ठिकठाक। अलिकति कलर गर्नु लाग्यो क्या दाइ, कलर भन्नाले अलिकति साइनिङ ल्याएर त्यो अलिकति गम निस्केको थियो, त्यो उ गर्नु लाग्यो, त्यही हो।
खाना खिया खाना खिया।
हजुर खाना खाइसक्यो दाइले? खानुभयो?
अन्त खाएर पनि खाएर वा तेरो भोजु पनि अफिस गएर बल्ल बल्ल।
ल त्यस्तै हो, सबैलाई गाह्रो छ बिहे गरेपछि। ल
बात तो सही है।
जुत्ता चाहिँ अहिले यस्तो छ, एकछिनमा हेर्नु होला है कस्तो हुन्छ। चाहिँ ठ्याक्क ऐना जस्तो भइसकेको छ है, मुखै देख्ने र चस्मा लगाएर हेर्नुपर्छ है। अब जुत्ता बास भाइ आइसकेको छ, हेर्दा हेर्दा झिल्के भनेर। कहाँ हो भाइ?
म त बोल्न सक्ने अवस्थामै छैन नि दाइ होइन, मेलाले गरेर दाइ जुत्ता सिलाउनु ला तपाईँ।
किन नि मेलाले हाम्रो होइन त्यो अलिकति पोलिस गर्नुलाई। हाम्रो भाइले चाहिँ ड्याङका ड्याङ पैसा छाप्यो है यसपालि। कति छाप्यो?
बित्ताका बित्ता भन्ने।
छाप्यो पोहोरभन्दा 4 लाख घाटा लाग्ने गरी छाप्यो नि।
कसरी घाटा लाग्यो त्यस्तो हावा कुरा गर्ने, ठ्याक्क 4 लाख चाहिँ बढ्यो भन्ने हो है फेरि। साथीहरू हामी चाहिँ ट्याक्क निस्केर यहाँ मालपोत ए नापी अगाडि पुग्यो है। भाइको यता सानो काम रहेछ नापीमा, अनि यो काम सघाउँछौँ हामी। अनि टक्क लाएर हामी कतै घुम्न जान्छौँ है त। ल भिडियो हेर्दै बस्नु ल है त साथीहरू, हामी चाहिँ अहिले निस्केका छौँ है।
घुम्न जाने हो आफ्नो त आइड्रोप।
ट्याक्क लाएर मालपोतको काम सिद्ध्याएर मेरो बाइक वर्कसपभित्र राखेर टक्क लाएर निस्केका छौँ। केटाहरू चाहिँ माथि बोजिमी गएका छन् रे है। र सानलादी चाहिँ सुक्खा भयो कि अहिले यस्तो छ है सानलादीमा। र है त साथीहरू, अरू भने त्यस्तै हो, जुत्ता चाहिँ खत्रै तल्केको छ है। यस्तो हुनुपर्ने जुत्ता साला मैले जहिले पारामा हिँडिदिन्छु कि म फेरि आफ्नै पारामा हिँडिदिन्छु, त्यही हो।
बात तो सही है।
भनेर हिँड्नु हुँदैन, आँखा लाग्छ भनेर होइन। टक्क लाएर यो चाहिँ हाम्रो पालबारी भन्ने ठाउँ हो है। पालबारीको हाम्रो वडा नम्बर 5 शङ्खरापुर। ल है त साथीहरू, हाम्रो साथी चाहिँ कता हो कता, फेरि अर्को लिन जान्ला हो क्या हो?
प्रश्न सोध्नु न।
सन्चै हुनुहुन्छ? ए हाम्रो नानीको उमा जान्ला जस्तो है, बेबी सावरमा मैले फोटो देखिरहेको थिएँ। ल बधाई छ नानी है, त्यस्तै लाग्यो मलाई, हो कि होइन थाहा छैन, त्यही नै बधाई छ। हामी मामा बन्न लागिसक्यो। नगरकोट जाने बाटो यही हो, वे टु नगरकोट। अनि एउटा यता भाइरल हुन नसकेको झरना नि छ है, त्यहाँ नि बब्बाले छ, म नि एकचोटि मात्र गएको हो। कहाँ हो र? कहाँ यो तिनीहरूको बाइक हो र? अँ साथीहरू हामी चाहिँ यहीँ बस्यो है, केटाहरूको बाइक नि यहीँ रहेछ। मासाला माथि छ भनेर गफ हानिरहेको थियो केटाहरूले, ठ्याक्क माथि हावा खान आउने भनेर आउँदा आउँदा चाहिँ यता भेट्थेँ केटाहरूलाई, त्यही भएर हामी चाहिँ यतै स्टप भयो है। यो चाहिँ हाम्रो विश्वम्बरा भन्ने ठाउँ हो है, दामी छ यो ठाउँ। अनि यताको एउटा झरना चाहिँ छ, भाइरल हुन नसकेको झरना होइन, त्यो घरबाट सिधा मुनितिर मुनिको बाटो छ, ननस्टप गएपछि खोला खोला गएपछि यतातिर छ है, दामी छ त्यहाँ नि, खत्रै झरना छ। यता चाहिँ चिक्सहरू पनि छ है, ऊ चिक्स हेरौँ, चिक्स चिक्स चिक्स। है त साथीहरू, हाम्रो चाहिँ यता दारू पानी बन्दैछ है।
यता चाहिँ नदेखाउनु खोज्नु, यता बोका काटिरहेको
ढेडे चुलजी ऐ लालु या छन्ता सो या।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ल है त साथीहरू, बाह्र पानी 13 पानी भनेको यही हो है। नेपालीलाई ब्रान्डेड गर्नुपर्छ भने चाहिँ यही हो, तर म चाहिँ खाँदिनँ खासै है, त्यही हो।
कहिले काहीँ चाख्छ।
कहिलेकाहीँ चाख्छु तर सिसीवाला मात्र हो, त्यही हो।
ठुकेका ठुकेँ भचाइँ
लक्की सही हो।
यो चाहिँ प्योर अघि बनाइरहेकै हो यो होइन, हाम्रो माइजूले बनाउनु भएको हो है।
सही छ ल दाइ, बास्ना चाहिँ।
एकदम स्पेसल।
यो के को नाना गाउँको?
तातो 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 छ यार।
हामी चाहिँ खाँदैन है, लजायो।
हामी चाहिँ दर्शक है
कस्तो
मिस्टर दाइ,
कस्तो कडा छ कि
मन तातो छ, मन तातो।
गर्न तिमीहरूको उमेर गएको देखेर मलाई
चाँडो बिहे गर्ने दाइ।
यिनीहरूको भोज खान नपाउला भनेर टेन्सन
हो? चाँडो चाँडो बिहे गरेर यसले दुईवटा बिहे गरिसक्यो।
तपाईँ नगर्नु, तपाईँले त दुईवटा भइसक्यो, तपाईँको त 1+ हो।
बिहा नगर्ने मान्छे हेर्नु त यहाँ कस्तो दारी खुलेर है, हेर्न ल
म त 1 प्लस हो। त्यो पनि सेटिङ मिलाइरहेको
हेर्नु त्यहाँ।
बुढा
छ, त्यो पनि सेटिङ
बुढा भइसक्यो,
कहिले बिहा गर्ने?
मिलाइरहेको।
त्यस्तै हो, बिहे नगरेपछि तनाव हुन्छ है।
ए दुईटा दुईटा सेटिङ मिलाइरहेको।
Are you comedy me?
मात्र रहेछ क्या एउटा नामलामा दुईवटा पछि हाल्यो भने गाह्रो हुन्छ भनेर ऊ राखेर चाहिँ उडाइसक्यो।
दुईवटा बुझ्यो नि कुरा होइन।
17 वर्षको भाइले दुईवटा बुढी बिहे गरेर ल्याइसक्यो, एउटा उडेर अर्को छ त्यो पनि उडिसकेछ।
कुरो खास त्यो हो क्या।
अब तेस्रोमा जाला भन्ने टेन्सन होइन दाइ।
तँ चाहिँ त्यही अर्काको कुरा गर्दै बस क्या।
वाह क्या सीन है।
गर्नु त
तिम्रो चाहिँ पालो आउँदैन।
किन चाँडै गर्नुपर्छ भन्ने छैन नि त सर। अब बिहेको कुरामा डिस्कस होला यहाँनिर।
एक ग्लास खाएर फिलिली नाचेर बसिरहेछ त के हो केटाहरूको पारा? अँ यतैबाट जाउँ। साथीहरू हामीलाई चाहिँ बस्दा बस्दा अल्छी लाग्यो है।
साथीहरू अस्ति स्कुलको बस पल्टेको चाहिँ यतै हो है। यहाँबाट सट्ट लाएर झरेर ऊ रगत र सिसाहरू देख्न सक्नुहुन्छ है। यता नि टेम्पो झरेर नि 4-5 जना कतिको डेड भयो अन the spot. अब हामी चाहिँ अहिले पुरा बस्दा बस्दै झ्याउ लाएर टक्क लाएर हावा खान जाने भनेर निस्केका छौँ है। मलाई यो बाटो चाहिँ सबसे दामी लाग्ने चाहिँ यही बाटो हो कि यता चाहिँ है, स्टाइलिस छ, यस्तो सर्वल छ होइन। राइडरमा आउनलाई चाहिँ दामी हुन्छ यो बाटो है। त्यही हो, बवाल छ यो बाटो चाहिँ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। नगरकोट जाने बाटो यही हो हाम्रो है। अब हामी लगभग लगभग कार्तिके चाहिँ पुग्न लागिसकेका छौँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्क लाएर यता पुगिसकेका छौँ है। यो के तेरो चोक आउँछ क्या हो?
मेरोमा चुम्कै
कस्तो हुर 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 गरिरहेको त। हामी चाहिँ कार्तिके पुग्यो है। यो बाटो चाहिँ टक्क लाएर हाम्रो पौवा जान्छ। यो चाहिँ हाम्रो ट्रेकिङ रुट हो है। यहाँबाट पौवा हुँदै झोले जाने बाटो हो यता। अब यताबाट चाहिँ फुल अन अफ रोड छ। अब चाहिँ हामी यहाँबाट मिस्त्री साहबको मिज्यूकोमा जाने भन्ने कुरा भएको थियो है। त्यही हो, अब बिचमा के कस्तो हुन्छ हेर्नु होला है। सिकार जाँदैछौँ होइन, ऊ सिकार यही छ।
के बोले भाइ? अब के बोले?
कुन माछा हो यो?
देशी माछा।
कुन माछा हो यो?
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
सोमबार पर्यो, के गर्नु, म माछा मासु खाँदिनँ है। ल है त साथीहरू, अहिले चाहिँ हामी एउटा सिम कटेज अगाडि आइसक्यो है। ढोक्सान। अब यहाँबाट अस्ति हामी चाहिँ पिकनिक खान गएको चाहिँ त्यो डाँडाबाट भित्र हो है। सट्ट लाएर त्यो जङ्गलमा राति चिकन बिरामी खुवाउनु लगायो केटाहरूले। ल है त साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क पौवा चोकमा निस्किएका छौँ है। अब यता हामी खाजासाजा खान्छौँ अनि हामी जान्छौँ।
बागधारा मामकोमा जे भने खाजा खाने कहाँ जाने त?
जहाँ गए नि हुन्छ, कहाँ नि?
त्यहीँबाट सजिलो हुन्छ।
ल जहाँ गए नि जाउँ, गइ जाउँ न, हामी पछाडि बस्छु, जाउँ। जाउँ, स्कर्टिङ पर्दैन यहाँ जाउँ। त्यो साथीहरू हामी चाहिँ अहिले टक्क लाएर एपी खान लागिरहेको छौँ है। डेट चेट्नी हेर्नुपर्छ खाना अगाडि होइन, अरू भने त्यस्तै हो। चौकी भन्ज्याङ जाने भने होइन, अनि यहाँबाट हो नि त चौकी भन्ज्याङ त।
उतातिर खाउँला है खाजा, उतातिर खाउँला खाजा।
म त केही खाँदैन, सोमबार हो, जाउँ। म त फ्रुटी मात्र खाएको।
ल अगाडि जाउँ त होइन ल।
जाउँ।
लोकेसन थाहा छैन।
यही बाटो हो है, टक्क लाएर हामी हिँडिरहेका छौँ। आज चाहिँ म त्यही सोमबार भएर चाहिँ त्यो मासु मिसु भ्या हुन्छ कि, अब चाहिँ म आज सकेसम्म चाहिँ बाहिर खाँदैन। खाएँ नि त्यही हो, चिनेको बुझेको ठाउँमा भाँडा पखाल्न दिएर पकाएर मात्र खाइन्छ। यो गुम्बा चाहिँ बब्बालै बनाएको छ है। त्यही हो साथीहरू। र साथीहरू यो बाटो नि मलाई बबाल खतरा लाग्छ है। आज चाहिँ डेन्जर एक राउन्ड घुम्यो हामी है, टक्क लाएर। यो बाटो चाहिँ हामी पहिला नै आइसकेको थियौँ है। यो तोरीबारी नै खतरै छ है, बबालै छ। यो गुम्बा नि बबाल चाहिँ बबालै छ यार, वान पिस चाखोबाट देख्छ। ल है त साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क चौकी भन्ज्याङ चोकमा आइपुगिसकेका छौँ है।
अस्तिको
अस्ति
माल पनि सिधै गरौँ।
साथीहरू हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुने रहेछ है। यो मैले फर्स्ट टाइम देखेको ल, यो ट्याक्क लाएर मौरी के ऊ यो ढुङ्गाभित्र चाहिँ है मौरी छिरेर यो वाइल्ड छ्या निस्क्यो त अट्याक गर्न आयो हो क्या हो यिनीहरू। ल धन्नै चाहिँ यता चाहिँ मौरी नै मौरी छ है।
टक्क हामी चाहिँ यता पारी आइसक्यो भित्र।
शङ्करापुरमा त छ त अनि।
नागले भेटाएर नि चस्मा लाउनु पर्छ नि अब।
के तातो पानी? तातो पानी, चिसो पानी?
कसले लिएर जान्छ तपाईँलाई एउटा लाज मान्नुलाई?
मलाई त नाइ खाँदिनँ म।
अब लाज मान्नै पर्दैन।
है। हामी चाहिँ अहिले यता आइसकेका छौँ है। खै केटाहरूले कहाँ कहाँ ल्यायो, कहाँ कहाँ ल्यायो, घुम्नलाई आएको, घुम्या घुम्या भयो, त्यही हो अब। अहिले त साथीहरू हामी चाहिँ माथिबाट ठ्याक्क फर्किसकेका छौँ है। त्यही हो। ए लागिरह के छ भाइ? टिप्पर चलाइरह सही हो। के छ बाबु? कहाँ कहाँ नि, कहाँ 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 लान्ला?
त्यहाँ तल राख्नु।
हो ल ल ल, के ल्यायो भाइ? सही हो ल। टिप्पर कहिलेदेखि हो र? हो ल, बधाई छ बधाई छ। ल भाइ है त, ल चलन है, पछि भेटौँला ल। साथीहरू हाम्रो चाहिँ आजको भ्लग यहीँ सिद्धिन्छ है। हामी चाहिँ भोलि अर्को भ्लग लिएर आउनेछु। आज खासै रमाइलो नि भएन है। फर्किने बेला केटाहरू पनि अलि ल्याङ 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 भयो, मलाई ल्याङ ल्याङमा बस्ने मन लाग्दैन, त्यही भएर म चाहिँ सिधै घर हिँडिदिएको है। त्यही हो, अब भोलि अर्को भिडियोमा आउनेछु है त। माया गरिदिनु होला।